सस्तैमा आउँदो रहेछ त हौ।
दुईटाको।
दुईटाकै 29.5।
होइन, कमिसन नखाएर हौ।
ओहो, अहिले चाहिँ आयो।
कति सस्तो आएको त।
कमिसनको कुरा नगर्नु है सर फेरि। ल ए साथी हो के छ अनि? के अरे फोहोर मैला गाडी आएन गाडी आएन भन्ने गुनासो धेरै भएको कारणले गर्दाखेरि दुईटा जोडेका छौँ। पोहोर पनि एउटा जोडियो, अब नेक्स्ट इयर पनि हुन्छ होला। यो पुरानो पुरानो कति
आज चाहिँ हामी नगरपालिका आइपुगेका छौँ र नगरपालिकाबाट चाहिँ अहिले हाम्रो यहाँ चाहिँ नगरपालिकाको हाम्रो सरसामानहरू यहाँ छ। यसरी अहिले चाहिँ यहाँ हाम्रो नगरमा काम भइरहेको छ। यता कन्स्ट्रक्सन संरचना बनिँदैछ भने यता आज स्पेसल नयाँ साधन आएको छ भन्ने कुरा बुझिएको छ। र
रङ्गाउनु पर्ने खै हाम्रो ऊ स्टोर, ए स्टोर ल ऊ स्टार्ट गर्ने कोही मान्छे छ कि छैन? म उसलाई मदनलाई बोलाउनु बोलाउनु त। ल ए साथी हो के छ अनि? रमाइलो छैन त?
खतरा खतरा यहाँ नयाँ भवन पनि बनिँदै रहेछ यहाँ।
यहाँ नयाँ भवन बनाउनु पर्ने, बस्नु चाहिँ पाइँदैन, नयाँ भवन कि एकछिनहरू पाइन्छ कि?
अच्छा, अह
ल
आज चाहिँ हाम्रो यहाँ ट्याक्टर आएको रहेछ, सोनालिका नयाँ ट्र्याक्टर। यसको चाहिँ उद्घाटन सोनालिका ट्र्याक्टर हामीले देखिरहेका छौँ। यो चाहिँ नगरपालिकाको नयाँ गाडी र यहाँ चाबी मेयर सरको हातमा छ अहिले। यो ट्र्याक्टरको चाहिँ चाबी,
स्टार्टै गर्नु त आइहाल्छ नि मलाई।
यो चाहिँ
ल फोहोर मैलाको लागि अब उपचार गर्नुपर्ने
फोहोर मैलाको लागि रहेछ। दुईटा गाडी आइसकेको छ, नयाँ गाडी।
होइन। तपाईँलाई स्टार्ट गर्न आउँछ? स्टार्ट गर्नु
एउटा मेयर साहबले, एउटा हाम्रो प्रमुख
लु त। त्यो हो कि यो हो है? यो त्यो हो कि यो हो? ल त ड्राइभर ल्याउनु
हाम्रो स्टार्टको लागि रेडी छ।
हो त्यहाँ होला। यो हो कि यो हो?
अगाडि उमै ल्याउनु पर्छ।
हो आइगयो त।
ल स्टार्टको लागि रेडी छ हाम्रो। ओहो नयाँ नयाँ ट्र्याक्टरको पनि उद्घाटन भइसक्यो है। यो चाहिँ नगरपालिकाले फोहोर व्यवस्थापन गर्नका लागि चाहिँ दुईवटा ट्र्याक्टर। ए सबै थाहा हुनुहुँदो रहेछ नि त मलाई त। ए सबै थाहा हुनुहुँदो रहेछ मलाई।
होइन, कहिले सिक्नुभयो यो? कहिले सिक्नुभयो त तपाईँले? खुसी लाग्यो। ल यो पनि ल,
अर्को पनि गर्ने बेला हो। उहाँ एक्सपर्ट हुनुहुँदो रहेछ उहाँ के।
ल ल, साह्रो दुःख भयो कि मलाई यो।
ल
स्टार्ट गर भाइ।
हाम्रो टुङ टुङ यो सोनालिका। ल यो पनि स्टार्ट भइसक्यो।
हरन बजाउनु त भाइ।
बज्यो हरन पनि। बत्ती बत्ती ए बल बल सबै व्यवस्था सबै रहेछ सबै। आहा ल दुईवटा
ल खुसी लाग्यो, खुसी लाग्यो, खुसी लाग्यो।
यो चाहिँ अहिले नयाँ सर।
लु यता यता आउनुहोस्।
अह
ए हाम्रो हाकिम सर यता आउनु न। ल
के भन्छ? पत्रकारहरूले के चाहियो यहाँ?
ल यहाँ यता आउनु सर, यहाँ हाम्रो सम्पत्ति जोडेका छौँ, जे जस्तै भए पनि हाम्रो सम्पत्ति जोडेका छौँ, सम्पत्ति जोडेका छौँ हेर्नु।
म जान्दिनँ यस्ता कुरा। लु हेर, नमस्कार।
ए, दुईवटा ट्याक्टर।
तपाईँलाई उताबाट कति ल्याउनु भयो?
कुरा नगरौँ अहिले।
तपाईँको जुत्ताको भन्दै थिएँ त, जसले भने उसैलाई दिनु।
13 लाख। 13 लाख मात्रै हो।
यता आउनुहोस्, यता के अरे ल अब यो धरानमा धेरै के अरे फोहोर मैला गाडी आएन गाडी आएन भन्ने गुनासो धेरै भएको कारणले गर्दाखेरि दुईवटा जोडेका छौँ।
13 लाखको जुत्ता।
पोहोर पनि एउटा जोडियो, अब नेक्स्ट इयर पनि हुन्छ होला। यो पुरानो पुरानो कति साल पुरानो ट्र्याक्टरहरू हाम्रो चलिरहेछ अहिले हो, त्यति पुरानो अब बिस्तारै रिप्लेस गर्दै जाने हो।
15-16 वर्ष।
र खुसी लागेको छ आज यो दुईवटा।
नयाँ आएपछि खुसी लागिहाल्छ नि।
अब फोहोर हुँदैन। र नगरवासीलाई मेरो अनुरोध चाहिँ के छ भने जथाभावी फोहोर नफालौँ होइन।
हेरौँ,
अब यो नगरपालिकाले मात्रै कर्मचारीले मात्रै सोरेर हुँदैन, हामी आफै पनि सचेत हुनुपर्छ।
फाल्दैनन्
म युके गएर यहाँ आउँदाखेरि एउटा फरक मैले के महसुस गरेँ भने हाम्रो नेपाल चाहिँ फोहोर रहेछ क्या होइन, उता चाहिँ अलिक सफा, यहाँ चाहिँ किन फोहोर भयो त भन्दा, तर अझ बस्दै गएपछि चाहिँ फेरि बानी हुँदो रहेछ।
चेतना नभएर। किनभने उहाँ यो बाहिर चक्लेटको खोल छ नि, त्यो पनि त्यही डस्टबिनमा लगेर हाल्छन्।
त्यो छ है। हाल्छन्,
यहाँ त यहीँ फालिदिन्छन्।
फालिदिन्छ होइन।
त्यो चेतनाको अभाव
डस्टबिन राखेको त्यो पनि बेचेर खायो
हो।
सडकमा उ गर्ने साथीहरूले के गर्ने।
ल
ल त्यो गरौँ है त। ल ल ल, खुसी लाग्यो सबैलाई।
हस् ल,
यो कतिवटा आउने हो भन्ने अरू थप पनि आउँछ कि यति नै हो?
ताली बजाउनु पर्ने बेला भयो। अहिले चाहिँ यति गर्छौँ, अब नेक्स्ट इयर फेरि थप्छौँ होइन।
यो कति पैसाको भन्ने पनि खुलाउन मिल्छ होला?
अहिले हाम्रो टिप्परहरूले पनि सञ्चालन गरिरहेछ। यो त अब लेखालाई सोध्नुपर्छ है, यो चाहिँ अब मलाई चाहिँ, म त निर्णय गर्ने मान्छे मात्रै हो, यो चाहिँ अब लेखालाई नै सोध्नुपर्छ। त्यो पाइहाल्नुहुन्छ त्यो के हाम्रो होइन, सबै पारदर्शी छँदैछ होइन।
पारदर्शी हुन्छ।
कतिमा किनेको भन्ने चाहिँ उ गऱ्यो।
ए यहाँ हुन्छ।
ए यहाँ
29.5 लाख।
सस्तैमा आउँदो रहेछ त हौ।
दुईटाको
दुईटाकै 29.5।
होइन, कमिसन नखाएर हौ।
ओहो, अहिले चाहिँ आयो
कति सस्ता आएको त,
कमिसनको कुरा नगर्नु है सर फेरि।
सस्तै आएछ नि,
कमिसन नखाएर।
सस्ता आएछ।
ल ल, खुसी लाग्यो, thank you thank you.
हस् ल, धेरै धेरै
ल
ल राम्रो भयो।
धन्यवाद।
ल, यो ऊ के अरे ऊ चाहिँ चाबी, चाबी त्यता राख्दै गर्नु।
स्टोरलाई नामसारी
अनि त्यो
29.5 लाखमा चाहिँ
ए मेरो त।
दुईवटा यहाँ तपाईँले ट्र्याक्टर देख्न सक्नुहुनेछ। नत्र भने सम्भवतः अरू हो भने 60 लाख हुन्थ्यो होला होइन, तर अहिले 29 लाखमै दुईवटा यहाँ नगरले चाहिँ ट्र्याक्टर लिइसक्नु भएको छ। र अहिले चाहिँ हामी यो दुईवटा ट्र्याक्टरको आज यहाँ मेयर साहबले यसको उद्घाटन गरिसक्नु भएको छ। र यसरी अहिले चाहिँ काम यो दुईवटा ट्र्याक्टरको चाहिँ धरानमा निकै सस्तो भन्ने खालको यहाँ डाक्टर टङ्क न्यौपानेजीले भनिसक्नु भएको छ। र अहिले चाहिँ हामी धरान उपमहानगरपालिकाको नगरपालिकाभित्र छौँ र यहाँ चाहिँ अहिले हामीले देखिरहेका छौँ। र यहाँ चाहिँ एउटा नयाँ भवन पनि बनिँदैछ, तपाईँलाई एउटा खुसीको कुरो रहेको छ। र यहाँ चाहिँ अहिले दुईवटा ट्र्याक्टर चाहिँ फोहोर व्यवस्थापन गर्ने ट्र्याक्टर आइसकेको म यहाँलाई जानकारी गराउन चाहन्छु। हेर्दै रहनुहोला न्यू इन्टरटेनमेन्ट च्यानल।